गर्दा यो नाम बिर्सेँ मैले, नानटेन।
नान्टेन।
अब हामी नानटेन टेम्पल पुग्नै आँट्यौँ।
सोध सोध।
नानटेन है, नाइनटेन होइन, नानटेन।
नान्टेन।
म चाहिँ त्यही त यहाँ दुई तिनचोटि सुन्दाखेरि नाइनटेन नाइनटेन सुनिरहेको थिएँ, त्यही भएर नानटेन हामी आउनै आँट्यौँ।
NANTEIN। अहिले त अलिक खाली भयो होला, नत्र त लास्टै पार्किङ पनि यहाँ भेट्दाखेरि गाह्रै हुन्छ नि एथिस।
यो मामपाका मोबाइल पनि हेरेर साला मभन्दा सुस्ती छ साला गेट। हामी नानटाङ टेम्पलमा, नानटेन टेम्पलमा यतापट्टि गौतम बुद्धको ठुलो मूर्ति देख्न सक्नुहुन्छ। यो हाम्रो मौलाकालिकाको याद आइरहेछ मलाई। प्यागोडा शैलीमा बनेको हाम्रो नानटेङ।
फोटो हान्ने।
फोटो त यसो हानिदिउँ न, के छ र। ल नि त हाम्रो फोटोग्राफर, अब उहाँ चाहिँ फोटोग्राफर।
यो अनि अर्को यता कता कता बोलाउनु
यही अर्को हेलेन्सबर्ग अर्को भयो क्या अरे।
अर्को चाहिँ राम्रो छ नि।
होइन, यी मतलब यो बुद्धिस्ट भयो हेलेन्सबर्ग त अब हाम्रो काठमाडौँ भयो नि त।
पर्वत सरलाई अलिअलि गाह्रो गाह्रो भएको अवस्था।
अर्को यस्तो यस्तो कस्तो देखेको थिएँ नि मैले
हाम्रो दुईजना
हेर त अर्को छ कि भित्र अर्को होला, अहिले देख्यो भने हुन्छ।
भित्र जाने हो।
भित्र त जानु छ, साइडबाट जान्छ, म साइडबाट गर्छु।
ल आजको हाम्रो क्याप्टेन गाइड हाम्रो धेरै भूमिका निर्वाह गर्नुभएको छ उहाँले। यो वान म्यान आर्मी भनेको उहाँको लागि पनि हो, उहाँको लागि मात्र त भन्दैन, उहाँको लागि पनि हो। भित्रबाट भिडियो लिनु मिल्दैन, बाहिरबाट त मिल्ला नि त। त्यो एउटा
यहाँ तिमी चाहिँ यो शिक्षा सिकाउने कि त्यति बेला अस्ति नै आउँदाखेरि यताको खुल्ला थियो, यहाँ पढाइरहेको थियो कि लगाउ टोपी।
ए हजुर,
अब यहाँ त्यो बच्चाहरूलाई पढाइरहेको थियो कि यहाँतिर पहिला अस्ति नै आउँदा, अहिले बन्द गरेर रहेछ।
बुद्धको अहिले पनि पढाउँछु होला, कपी पेन्सिल त छ।
तर मान्छे चाहिँ सिडनीका मान्छे बेसरी राम्रा होइन त। यता अझै त्यो एउटा हिन्दीको त्यो फनी कन्भर्सेसन सुन्नुभयो, आप इधर बात नहीं कर सकते, ए मैं बात नहीं कर सकता सिर्फ तू बोल भन्थ्यो। नहीं आप इधर फोन नहीं कर सकते, मैंने नहीं किया, आया है भन्थ्यो। यताबाट
अचानक तिमीलाई हावाले हानेर हो क्या त्यहाँनिर?
समयले चाहिँ यो सूर्यले चाहिँ अलिक साथ दिएन, तर खै केही छैन, उसले साथ नदिने मैले चाहिँ लिन्छु। अहिले अटमको जस्तो सिजन,
यो यस्तो यस्तो देख्दा रमाइलो लाग्छ कि अहिले कति एकदम खुल्या जस्तो कि हेर्नु पहेँलो।
यो सुकेका पातहरू। हजुर,
कलर है।
यहाँबाट मन्दिर देख्न सक्नुहुन्छ यहाँ। तर यो हिँडिरहँदाखेरि मैले अब त चस्मा तल झार
हो,
हेत्तेरी। यहाँनिर एउटा घन्टा पनि रहेछ, तर बजाउनु चाहिँ नपाइँदो रहेछ यहाँ फेरि।
भित्र जान अहिले बन्द गरेको नत्र हामीले लास्ट टाइम त बजाएर हो क्या दुई फेरि बन्द गरेको नि।
ठिकै छ। यहाँनिर चाहिँ बुद्धको मूर्ति देख्न सक्नुहुन्छ।
त्यहाँनिर फोटो खिच्ने पोइन्ट हो कि यताबाट ठ्याक्क त्यो निकालेर ब्याकग्राउन्डमा
ए हो त नि है,
यहाँ चाहिँ बन्द गरेको नि।
त्यहाँ बन्द भयो, यहाँ चाहिँ बन्द भएर चाहिँ यहाँबाट पनि खिच्नु पर्यो।
हेर्नु यहाँबाट बन्द चाहिँ गर्नु भने ड्याङ ड्याङ हान्ने हो कि त्यहाँ।
तर यहाँबाट चाहिँ निकै राम्रो देखिँदो रहेछ। यतापट्टि औद्योगिक केन्द्रहरू देख्न सक्नुहुन्छ।
यतापट्टि बगैँचा जस्तो देख्न सक्नुहुन्छ, वाक। त्यहाँनिर चाहिँ कुनै एक जोडीले हिँड्न गाह्रो भएर तान्दै हुनुहुन्छ। परोसालाई अलिक गाह्रो भएको अवस्था कस्तो छ अहिले?
कस्तो टाउको दुखेर थोरै हल्का हुँदैछ।
हो, अहिले ठिक भयो,
तर त्यत्रो एरिया अगटेको रहेछ है यसले।
ठुलो एरिया रहेछ। दाइले आइडिया लाउनु भएको अवस्था।
नभन्छ नि यतिकै ढुङ्गा कहाँ पाइन्छ।
यहाँ चाहिँ मनको इच्छा पुरा हुन्छ भन्ने आस्था रहेछ। यो चाहिँ हाम्रो नेपालमा पनि निकै प्रचलित हो। बच्चा बच्चीदेखि लिएर ठुला मान्छेहरूले पनि अभ्यास गरेको पाइयो।
बनाउनु बनाऊ अर्काको घर बताउनु हुन्न भन्छ नि फेरि।
यहाँ हो भाइ, यहाँ मलाई आऊ म देखाइदिन्छु।
ल हाम्रो एकजना मित्रले चाहिँ बनाउनै आँट्नुभयो। दुईजना कसेर चाहिँ मनको इच्छा पुराको लागि कामना गर्दै हुनुहुन्छ। चार तला बनाइसक्नुभयो, चार लेयर थपिसक्नुभयो, पाँचौँ हो। छैटौँ पनि सफलताका साथ लन्च भइसक्यो।
ए भारी भयो माथि माथि सानो राख।
ल म जति अग्लो बनाउँछ तिमीहरू दुईजनाले।
कसिराख्नु भएको छ, घटाउनु पो भएछ त। श्रद्धालु भक्त जानु निकै राम्रो बनाउँदो रहेछ, निकै राम्रो देखिएको रहेछ यसरी। सबैभन्दा अग्लो त सायद यही होला यो मसिनो चाहिँ। माथिबाट आइएन, हामी माथिबाट आइएन, तर पनि निकै ठुलो हाम्रो लुम्बिनीकै झल्को दिने। गर्मी हुन थाल्यो भयो त। हजुर त गइसक्नु भयो होला, तपाईँलाई झन् के जानु मन लाग्यो?
मलाई पनि
यहाँ दायाँपट्टि ड्रागन पनि रहेछ, ड्रागनको टाउको। नानटेन भन्ने अर्को एउटा पुल पनि रहेछ। यो पुलमा चाहिँ
आउन एउटा फोटो हालेपछि राम्रो आउँछ ल, बस।
यहाँ चाहिँ राम्रो आउँछ, गजबको ठाउँ रहेछ।
कोही माथि कोही तल।
हामी अब फोटो खिच्ने तयारी गऱ्यौँ। हामी अब यहाँ
दामी निकाल ल।
हामी नानटेन मन्दिरबाट फर्किने क्रममा हाम्रो आजको यात्रा लगभग
त्यतिर
अन्त्यतिर। अब हामी फर्केको भिडियो त के बनाउनु, जाँदा त्यही भिडियो देखाएको छ, आउँदा त्यही भिडियो देखाउँछ भन्ने कमेन्ट आउने भन्नु पऱ्यो।
भ्लग चाहिँ केमा आउँछ?
लान्टेन
हजुर भ्लग मेरो युट्युबमा छ नि, युट्युब छ नि मेरो एउटा, ल
त्यहाँ त्यो पोखरी जस्तो त्यो सानो खसी छैन है, एउटा पोखरी जस्तो छ कि त्यो बाँसो सासो
युट्युबमा आउँछ।
आउँछ नि
के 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 हेर्नु के सर्च गर्नु?
मेरो @timetraveler0,
कति अप्ठ्यारो नाम हो त यार।
time traveler
कति हजार फलोवर?
ए टाइम त अब
हजुर।
कति हजार?
फलोवर हजार होइन हो, 30 35 हो कि 25 कति छ।
ए भइहाल्छ। अब भाइरल
होइन, म पैसा कमाउने हेतु भन्दा नि मलाई सम्झना हुन्छ बुढेसकालमा नातिलाई बाले के गर्यो बा भन्दाखेरि ल हेर ठिटा भनेर देखाउने हो कि अरू केही पनि होइन। बेलामा कहाँ घुमेछ ल हेर केटा भनेर।
त्यति बेला त मैले बुढो हुन्छु।
हामी सबै हुनुहुन्छ त्यति बेला।
यस्तो ठुलो एरियामा बनाएको।
हामीलाई त खासै रस नपस्ला, तर छोरोले भन्छ हो बा चाहिँ घुमेर छन् भनेर। हामी यहाँ एउटा पोखरीमा आउँदैछौँ। पोखरी पनि, पोखरी भन्दा पनि यो त जलकुम्भी त होइन, यो अर्कै के हो। यहाँ चाहिँ एउटा के को स्ट्रक्चर डिजाइन रहेछ। यहाँ चाहिँ बसेर मन भुलाउन, मन शान्त गर्ने पोखरी देख्न सक्नुहुन्छ। यहाँ पानी हाँस, यो हाम्रो नेपालमा भएको भए करब्जा भानिहाल्छ ठिटाहरूले, अब यतातिर चाहिँ बचिरहन् भाग्यमानी उनीहरू।
कमलको फुल फुल्ने होला कि छैन अहिले? कमलै यहाँ हुनुहुन्छ अनि कहाँबाट हुन्छ?
कहाँ फुल छ होइन?
फुलिसकेको रहेछ नि दाइ।
कमल दाइ यहाँ हुनुहुन्छ, कहाँबाट कमल फुल्छ?
ए कस्तो फुलिसकेको रहेछ सबै है।
अब फेरि उसो होला नि त, अब नयाँ यो अटम हो नि त, अब फेरि नै।
कमल फुल भने यही हो विशाल, यही हो कमल फुल भने।
हजुर यस्तैमा हुन्छ गऱ्यो अब।
यत्रो ठुल्ठुलो पातो देखेको छैन, राम्रो ठुल्ठुलो हुन्छ अहिले।
त्यो त तैरे जस्तो मान्छे होइन भाइ।
होइन यस्तैमा हुन्छ मलाई।
यो फुल फुलिसकेको हेर्नु न त्यो।
ए दामी बबाल।
मसँग पढिहाल्छ मलाई भेट्दा नि।